प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। कार्यक्रम सिधा कुराको साथमा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonline.com तथा रेडियो सारङ्गी.com मार्फत पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, आज कार्यक्रम सिधा कुरामा मैले स्थानीय सरकारका एकजना जनप्रतिनिधिसँग कुराकानी गर्ने जमर्को गरेको छु। खासमा पछिल्लो समय जुन स्थानीय सरकार, प्रदेश र सङ्घ बीचको समन्वयात्मक भूमिका त्यति राम्रो देखिएको छैन। अहिलेको गठबन्धनको सरकार र त्यस पछाडि गठबन्धनको सरकार सङ्घले प्रदेशलाई र प्रदेशले स्थानीय सरकारलाई हेर्ने जुन व्यवहारका कारण अहिले जताततै एउटा खालको बेतिथि र एकपछि अर्को जनप्रतिनिधिहरू घुसदेखि आर्थिक अनियमितता र भ्रष्टाचारका मुद्दामा मुचिरहेका छन्। त्यति मात्रै होइन, राजनीतिक दलले स्थानीय जनप्रतिनिधिलाई प्रयोग गर्दाखेरि जहाँका जनताले, जहाँका स्थानीयले सेवा सुविधा प्राप्त गर्नुपर्ने हो, जहाँ चाहिँ एकदमै आवश्यकता छ त्यो ठाउँमा स्थानीय जनताले स्थानीय सरकारको काम कारवाहीहरू प्राप्त गर्न सकिरहेका छन्। भन्न त यहाँ सिंहदरबार घर घरमा पुग्यो भन्ने गरिएको छ। स्थानीय सरकार चाहिँ नि पुगिसकेपछि स्थानीय सरकारका जनप्रतिनिधिलाई सिंहदरबारको एउटा प्रतिनिधित्वको रूपमा चाहिँ मानिन्छ। तर स्थानीय जनप्रतिनिधि र स्थानीय सरकारले पछिल्लो समय गरेका काम कारवाही हेर्ने हो भने त्यो देखिँदैन। हालै सङ्घीय राजधानी काठमाडौँको महानगरपालिका, काठमाडौँ महानगरपालिकाको जुन खालको एउटा हामीले देखिरहेका छौँ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र त्यहाँका प्रशासनिक प्रमुख बीचको चाहिँ जुन टकराव छ, एउटै मञ्चमा दुवै एकदमै धेरै समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्ने दुईजना व्यक्तिको नै बोलचाल नभएको घटनाहरू पनि हामीले सुनिरहेछौँ र त्यो प्रत्यक्ष पनि देखिरहेछौँ। त्यसै गरेर चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ नि स्थानीय सरकारका सम्पूर्ण चाहिँ नि वडा अध्यक्षहरू मिलेर चाहिँ जबरजस्ती चाहिँ नि महानगरभित्र प्रवेश गराएका घटनाहरू पनि काठमाडौँ महानगरपालिकामा देखिए। र यो सेरोफेरो हेर्दाखेरि देशभरिका स्थानीय सरकार र स्थानीय तहमा कस्ता खालका व्यतिथिहरू बढिरहेका छन्, कस्ता खालका व्यतिथिहरू छन्, कस्तो खालको आर्थिक अनियमितताहरू बढिरहेका छन् भन्ने विषय पनि एकदमै गम्भीर छ भने समग्रमा सङ्घ, प्रदेश र स्थानीय सरकारको जुन समन्वयात्मक भूमिका रहनुपर्ने हो त्यो खालको चाहिँ देखिएको छैन। आज मैले कार्यक्रम सिधा कुरामा चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीसँग कुराकानी गर्ने जमर्को गरेको छु। समग्रमा अहिले चन्द्रगिरी नगरपालिकाले गरिरहेका काम कारवाही, पछिल्लो समय सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको समन्वयात्मक भूमिका र त्यो सँगै देशभरिका नगरपालिकाहरूको अवस्थाको विषयमा पनि मैले उहाँसँग कुराकानी गर्ने जमर्को गरेको छु, किनभने उहाँ नगर प्रमुखहरूको फोरमको चाहिँ महासचिवका रूपमा पनि काम गर्दै आइरहनु भएको छ। यी समग्र विषयमा र जनप्रतिनिधित्व कस्तो भइरहेको छ र जनताका सवालमा स्थानीय सरकारले कसरी भूमिका निर्वाह गर्नुपर्छ र अहिले जनचासोका विषयहरू के हुन्, स्थानीय सरकारले ती जनचासोका विषय सम्बोधन गर्न के कस्ता कठिनाई भइरहेका छन् भन्ने विषयमा मैले कार्यक्रम सिधा कुरामा उहाँसँग कुराकानी गर्दैछु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद हजुर, नमस्कार।
स्थानीय सरकारले बजेट ल्यायो, अब यसको कार्यान्वयनको पाटो अलिकति बताइदिनु न।
चन्द्रगिरी नगरपालिकाले बजेट पास गरिसकेको अवस्था छ। हामीले विगतका वर्षहरूमा गरेका धेरै कुराहरूलाई निरन्तरता दिने प्रक्रियामा हामी छौँ अहिले। र विगतमा हामी नगरपालिकाले राखेका मुख्य मुख्य आयोजनाहरू स्वास्थ्य, शिक्षा, सरसफाइ अनि त्यसपछि यो हाम्रो सांस्कृतिकहरूको नगर गौरवको योजनाहरू, वडा गौरवको योजनाहरूलाई हामी निरन्तरता दिएका छौँ। र यसपटक चाहिँ हामीले मुख्य उद्देश्य भनेको चाहिँ यसपटकको हाम्रो चाहिँ यो ई गभर्नेन्समा लाने छ, फेसलेस, क्यासलेस, पेपरलेस, यो अवधारणा अनुसार हामी यी डिजिटल गभर्मेन्टमा लानको लागि हामीले पर्याप्त बजेट राखेका छौँ। र हाम्रो उद्देश्य चाहिँ अब यो हामीले यो जीआईएस सिस्टमबाट हामी नगरपालिका सब डिजिटल गरिसकेका छौँ। जियोग्राफिकल इन्फर्मेसन सिस्टमबाट हाई रेजोल्युसनको यो जीपीएस मार्फत हामीले सबै घर नक्साङ्कन सबै कामहरू भइसकेको छ।
हजुर
र अहिले चाहिँ डिजिटल घर नम्बरहरू राख्ने क्रमहरू सुरु भएको छ र हामीले यो वर्ष चाहिँ त्यो डिजिटल घर नम्बर सब कम्प्लिट गर्ने र सम्पूर्ण घरका परिवारहरूको सब डाटाहरू त्यसमा इन्ट्री गरिसकेपछि नगरपालिकाले दिने सेवा प्रवाहका क्रियाकलापहरूलाई नगर नागरिकहरूले घरमै बसेर सेवा लिन सक्ने, दिन सक्ने र नगरपालिकाको सम्पूर्ण डाटाहरू चाहिँ हामीले अप टु डेट आजको आजै एक एक घन्टा घन्टाकोमै हामीले प्राप्त गर्न सक्ने वातावरणमा त्यस उद्देश्यले चाहिँ हामीले त्यो बजेटलाई विशेष फोकस गरेका छौँ। र अर्को चाहिँ हामीले स्वास्थ्यको हस्पिटलहरू बनाइरहेका छौँ र यसपटक चाहिँ हामीले हाम्रो हस्पिटल भवनलाई कम्प्लिट गर्ने पक्षमा छौँ र अनि सबै स्वास्थ्यको स्थितिमा हामीले सबै त्यसलाई पूर्वाधार तयार गर्नेछ भने शिक्षामा सबै विद्यालयहरूमा स्मार्ट बोर्डहरू मार्फत पठन पाठन गर्ने र सबै दिवा खाजा, बाल विकास कक्षाहरू, विद्यालय बसहरू लगायतका अन्य भौतिक मागी पूर्वाधारलाई शिक्षामा हामी कम्प्लिटली सामुदायिक विद्यालयहरूलाई चाहिँ स्तरीकरण गर्ने क्रममा हामी अन्तिम चरणमा पुगेका छौँ र यो वर्ष चाहिँ हामी त्यसलाई चाहिँ फिनिसिङ गर्ने, त्यसलाई चाहिँ अब अन्तिम पुरा गर्ने लक्ष्यमा हामी छौँ। अनि खानेपानीमा मुख्य कुरो छ, खानेपानीमा यसपटक हामी सबै नागरिकहरूलाई खानेपानीको न्यूनतम आधारभूत पूर्वाधार तयार गर्ने क्रममा छौँ र अहिले सिस्ने खोलामा जुन हामीले नल सुरुमारोको पानी चाहिँ गइरहेको छ त्यसलाई लिफ्ट गरेर पानी ल्याउने पनि छौँ। अन्य स्थानीय स्रोतहरूलाई पनि कलेक्सन गरेर नागरिकहरूलाई पानीको व्यवस्थापन गर्ने र नपुग भएको ठाउँमा भूमिगत पानीहरूलाई व्यवस्थापन गर्ने लक्ष्यमा हामी छौँ र एकीकृत खानेपानी व्यवस्थापनबाट हामी सबै नगरवासीहरूलाई उपयुक्त रूपले पर्याप्त खानेपानी व्यवस्थापन गर्ने पक्षमा छौँ भने फोहोर मैला व्यवस्थापनलाई फोहोर सेग्रिगेसन गर्ने र जेरो वेस्ट सिस्टम मार्फत घरमै स्रोत व्यवस्थापन गर्ने अभियानहरू सञ्चालन गरेका छौँ, त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ। र प्रत्येक वडाहरूमा हामीले पार्कहरू बनाएका छौँ, त्यो पार्कहरूलाई अब स्तरीकरण गरेर त्यसलाई चाहिँ अब नागरिकहरूलाई नजिकै त्यो व्यवस्थापन गर्ने अवस्थामा छौँ भने नगरपालिकाको रूपमा रहेको मुख्य ठुलो पार्क तिरुन पार्क छ, तिरुन पार्कमा यसपटक हामीले 3 करोड रुपियाँले धेरै सुधारहरूको व्यवस्थापन गरेका छौँ भने अब यो आर्थिक वर्षमा हामी फेरि नयाँ 1-3 करोड रुपियाँ रकमले त्यो पुरै जीवन्त रूपले चाहिँ त्यो पार्कलाई चाहिँ घुम्न आउने व्यवस्थापनमा पनि गर्छौँ भने अब सन्ध्याकालीन पनि सेवा दिएर काठमाडौँभित्रका सहरभित्रका अन्य मान्छेहरू पनि नागरिकहरू पनि पर्यटकको रूपमा बेलुकी चाहिँ त्यहाँ आउन सक्ने वातावरणको लक्ष्यमा हामी त्यो कार्यक्रमहरू गरिरहेका छौँ।
जस्तो कि स्थानीय सरकारले अहिले पछिल्लो समय जसरी आफ्नो बजेटलाई चाहिँ एउटा केन्द्रीकृत अर्थात् केन्द्रको सङ्घीय संरचना अन्तर्गत को बजेटहरू विनियोजन गर्ने, तर कार्यान्वयनमा पनि फेरि त्यही खालको चाहिँ मेलो समाइरहेको भन्ने पनि छ। समग्रमा गत वर्ष पनि यहाँको नगरपालिकाको बेरोजूको कुराहरू पनि यताकता आयो। यो बिचमा जे होस्, अहिलेको बजेट कार्यान्वयनको पाटोमा यहाँहरूले राखेका चाहिँ विषयवस्तुहरू कस्ता छन्?
यस्तो हुन्छ, बेरोजूको कुराहरूमा त कतिपय कुराहरू प्रक्रियागत ढङ्गको निर्णय गर्नुपर्ने, त्यसलाई समिति गठन गर्नुपर्ने र कतिपय कुराहरूमा चाहिँ त्यो चाहिँ अब त्यो प्रक्रियागत ढङ्गले कागजी प्रक्रिया मिलाउनु पर्ने भएकोले सुरुको अवस्थाका केही बेरोजहरू हामीसँग निरन्तर रूपले विगतका वर्षहरूदेखि थिए। विगत 8 वर्षदेखि सुरुको अवस्थामा नगरपालिका घोषणा भए पश्चात र नगरपालिका घोषणा भए पश्चात हाम्रा चाहिँ जुन पहिलो निर्वाचन भयो, निर्वाचन भएपछि हामी तत्काल हाम्रो कानुनको अवस्था नभएको र नागरिक र जनप्रतिनिधिहरूमा पनि त्यस किसिमको अभ्यस्तता नभइसकेको भएको कारणले गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ नगरपालिकाले निर्णय गर्ने र प्रक्रियागत ढङ्गले अप्ठ्यारोमा केही चाहिँ प्रक्रियामा चाहिँ त्यो नमिलेको कुराले गर्दाखेरि त्यसलाई चाहिँ नियमित गर्नुपर्ने भएको हुनाले त्यो बेरोजहरूको चाहिँ अवस्था रहेको छ। त्यो कागजपत्र मिलाउनको लागि अब हामी एउटा लेखा समिति, एउटा समिति गठन गरेर, समिति गठन गरेर त्यसलाई चाहिँ प्रक्रियागत ढङ्गले नियमित गर्नुपर्ने कुराहरूमा हामी प्रक्रियागत ढङ्गले नियमित गरेर नगरसभाबाट पास गरेर त्यसलाई बेरोजु फर्चेट गर्छौँ। र अब असुल उपर गर्ने बानी त त्यस्तो छैन, असुल उपर गर्नुपर्ने केही रकम मात्रै होला, त्यो गर्दाखेरि अब असुल उपर गर्ने छ भने त्यसलाई असुल उपर गर्ने प्रक्रियामा जान्छ। तर नगरपालिकाको बेरोजुमा त्यसरी असुल उपर नै गर्नुपर्ने बेरोजु छैन, त्यो प्रक्रियागत कागजी प्रक्रिया नमिलेर केही ढिलाइ भएको, केही चाहिँ अब कागजमा नमिलेको, केही निर्णय प्रक्रिया नमिलेको त्यो कुराहरू हुन सक्छन् विगतका वर्षहरूमा। र म दोस्रो निर्वाचन भएर आएँ, त्यति बेला चाहिँ हामी त्यो अनुभवको कमी पनि थियो र त्यस किसिमको व्यवस्थापनमा सहजीकरण गर्नुपर्ने सम्बन्धित प्रशासनको व्यवस्थापन हुन्छ, किन जनप्रतिनिधि भनेको नयाँ हुन्छ, उनीहरूले त्यो प्रक्रियागत ढङ्गले नमिलेको हुनसक्छ, त्यसलाई चाहिँ अब त्यो समयमै त्यसलाई व्यवस्थापन गर्नेतर्फ जानु पर्थ्यो, त्यो नगइएको अवस्था हो। तर अब नगरपालिकामा म दोस्रो चरणको निर्वाचन भएर आएपछि म त्यो पुरानो अनुभवहरूलाई सँगालेर त्यो अनुभवलाई चाहिँ एकदम न्यूनीकरण गर्न अहिले हामीसँग चाहिँ यो दोस्रो कार्यकालपछि 1% पनि बेरोजु कम छ, त्योभन्दा पनि कम छ, वर्षमा 1-2 करोड, त्यो पनि भुक्तानी प्रक्रिया ढिला भएर जाने अथवा त्यो प्रक्रिया चाहिँ अर्को नेक्स्ट इयरमा सर्ने, त्यसले गर्दाखेरि थोरै मात्रै हामीसँग बेरोजी पछि यसपटक चाहिँ यो 2-3 वर्षको अवधिमा चाहिँ हामीसँग 1% जतिमा बेरोजु आएको अवस्था छ। त्यस कारणले अब बिस्तारै बिस्तारै अभ्यस्तता परिपक्व हुँदै गएको छ। स्थानीय सरकारहरू, स्थानीय जनप्रतिनिधिहरू, जनप्रतिनिधिहरू मात्र नभएर स्थानीय कर्मचारी पनि हो वास्तवमा, यसमा त कर्मचारीको मेन हात हुन्छ, त्यहाँ दक्ष, पर्फेक्ट र त्यसपछि अलि यसमा त विज्ञ भएका चाहिँ कर्मचारीहरू पनि हुनुपर्ने अवस्था छ नगरपालिकामा, किनभने अब समायोजन भएर आएको हुनुहुन्छ, उहाँलाई सामान्य ढङ्गले त्यो काम गर्ने भएको हुनाले पनि कतिपय कुराहरू तालिमको अभावले पनि अथवा त्यसको ज्ञानको अभावले पनि अथवा प्रशिक्षणको अभावले पनि त्यो कुरा हुन सक्छ।
हजुर हजुर।
त्यहाँले यी सबै कुराहरूको अभ्यस्तता भएर अहिले यो 5-7 वर्षमा चाहिँ अलिक बिस्तारै परिपक्व भएर आएको छ र हाम्रो नगरपालिकामा चाहिँ अहिले त्यस्तो बेरोजगार अन्य अन्य छैन। र नगर प्रमुखको हिसाबले पहिला चाहिँ अब निर्णय गरिदिइहाल्ने अनि कार्यान्वयनमा लगिहाल्ने अवस्था थियो भने अहिले पनि चाहिँ वडामा पठाउने विनियोजनका रकमहरू, चालु खर्चका रकमहरू, पुँजीगत खर्चमा एकदमै सिस्टम बनाएर एकदमै त्यसलाई नियन्त्रण गर्ने गरेको हुनाले चाहिँ यसपटक चाहिँ हाम्रो 1%मा झरेको छ बेरोजगारहरू चाहिँ।
हजुर।
विगतका बेरोजगारहरू नियमित रूपले आइरहेकाहरू चाहिँ त्यो छ। तर हिजोको जो अवस्थामा म दोस्रो चरणमा आउँदाखेरि लगभग हामीसँग 38-40 करोड जति बेरोज छ भने अहिले हामी 22-24मा झारिसकेका छौँ। अब त्यो एउटा समिति एउटा गठन गरेर नियमित प्रक्रियाले निर्णय गरिदिनु पर्ने, प्रक्रियागत ढङ्गले निर्णय गरिदिनु पर्ने, फेरि केही योजनाहरूको चाहिँ मतलब चाहिँ त्यो भुक्तानी प्रक्रियामा छिर जाँदाखेरि त्यसमा चाहिँ फेरि त्यसलाई त्यो पुनर्मूल्याङ्कन गरेर त्यसलाई सर्जिन के भन्छ त्यसलाई त्यो फेरि एकचोटि चाहिँ सर्जिन जस्तो गरेर त्यसलाई फेरि नियमित गरिदिनु पर्ने त्यस्तो गर्ने, अथवा कुनै कागजपत्र निर्णय प्रक्रियामा मिलेको छ निर्णय प्रक्रिया मिलाउने र त्यसलाई सभाबाट अनुमोदन गरिदिने, त्यो प्रक्रियाहरू कागजी प्रक्रियाहरू र नियमित प्रक्रियाहरूमा हामीले लगिदियौँ भने यी सबै बेरोजगारहरू चाहिँ सबै न्यूनीकरण हुने अवस्था छ। र केही अब केही थोरै अब मेरो निर्णय यसो हेर्दाखेरि त त्यस्तो असुल परै गर्नुपर्ने त देखिएको छैन। अब असुल परै गर्नुपर्ने हो भने असुल परै गर्ने नै छ, जो पक्ष त्यसले गर्छ नि त्यो त होइन।
हजुर।
कुनै उपसमिति फिर्ता गर्नुपर्ने, कुनै व्यक्तिले फिर्ता गर्नुपर्ने छ भने त्यो फिर्ता गर्नुपर्ने हुन्छ। तर त्यस्तो चाहिँ फिर्तै गर्नुपर्ने, असुल परै गर्नुपर्ने बेरोज छैन। नियमित कागजी प्रक्रिया र अन्य निर्णयगत प्रक्रियाहरू मिलाउनु पर्ने कुराहरूलाई चाहिँ अब हामी समिति गठन गर्नुपर्ने रहेछ। समिति गठन गरेर त्यसलाई चाहिँ कार्यपालिकाले अनुमोदन गरेर नगरसभाबाट अनुमोदन गरेपछि त्यो चाहिँ नियमित प्रक्रियाको त्यो नियन्त्रण हुन्छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा चाहिँ कार्यान्वयनको पक्षमा अब यस वर्षको बजेट के हुन्छ त भन्ने कुरामा चाहिँ हामीले पनि केही अब बजेटहरू चाहिँ हामीले आफ्नो चाहिँ नागरिकहरूको जो विकासलाई आश्वस्त गराउने र त्यसलाई विश्वस्त गराउने र त्यसलाई चाहिँ अलि प्रेरित गराउने हिसाबले बजेटहरू चाहिँ सबै वडामा गएको छ। कति कुराहरू हामीलाई चाहिँ आम्दानीको स्रोतै त्यसलाई नमिल्न सक्छ कि भन्ने पनि छ। तर नगरपालिकामा चाहिँ हाम्रो नगरपालिकामा चाहिँ नागरिकहरूले हामीले चाहिँ हाम्रो यो काम चाहिँ हामी अहिले उधारै भए पनि हामी आफै सहयोग जुटाएर भए पनि गर्छौँ, हामीलाई पछि भुक्तानी दिए पनि हुन्छ भन्ने किसिमको योजनाहरूलाई हामीले प्राथमिकता दिएका छौँ। अर्को कुरा चाहिँ आधा रकम राखेर हामी काम गर्छौँ भन्ने छ भने 50%लाई हामीले बढी प्राथमिकता दिएका छौँ र मैले यो 8 वर्षमा लगभग 50 करोड रुपियाँ जति रकम चाहिँ नागरिकहरूबाट उठाइसकेको छु। तपाईँलाई आधी रकम हामी दिन्छौँ, आधी रकम चाहिँ तपाईँले उठाउनुहोस् भन्दाखेरि रकमले पनि यो 8 वर्षमा लगभग वर्षको 8-10 करोड रुपियाँ रकम चाहिँ हामी नागरिकहरूलाई 50% रकमको रकममा हामी सूचना जारी गर्छौँ र त्यो प्रयोगमा पठाउँछौँ। त्यहाँले यो सम्पूरक अनुदान त्यस्तै गरी 50%को आयोजनाले चाहिँ धेरै राम्रो चाहिँ सहजीकरण भएको छ र नगरपालिकामा यो करिब 1 अर्बको काम चाहिँ 50 करोड हामीले हाल्दाखेरि 50 करोड चाहिँ यो 8 वर्षमा नागरिकहरूले नै जुटाइसक्नु भएको छ। यसरी विकासका पूर्वाधारहरूमा नागरिकहरू आफै अपनत्व लिएर हामीले नै सहयोग जुटाएर अहिले केही हामी आफूले आफ्नो आफ्नो रकमबाट जुटाएर हामी विकास गर्छौँ, हामीलाई केही समयपछि भुक्तानी दिए पनि हुन्छ भन्ने कुरा छ भने हामीसँग केही रकम बाँकी रहेछ भने पनि त्यो हामीले बिस्तारै त्यसलाई भुक्तानीको प्रक्रियामा लगाएका छौँ। र यसपटक पनि हामीले असार 10 गते र असार 15 गतेसम्म लेखामा सबै प्रक्रिया पुरा आइसकेको रकमहरू हामीले भुक्तानी गरेका छौँ र केही बाँकी रकम छ भने हामी यो नयाँ आर्थिक वर्षमा बुझाउँछौँ। र नागरिकहरूलाई हामीले के व्यवस्था गराएर हामीले सम्झौता गराएको छ भन्दाखेरि यो पछिल्लो पटक पुस मसान्तसम्म भएको त सबै असार मासमा भुक्तानी भइसक्छ र यो अब जेठसम्म पनि योजना सम्झौता भएर आइरहेको योजनाहरू चाहिँ अब भुक्तानीको प्रक्रियामा सहजीकरण भयो भने असार मसान्तसम्म भुक्तानी गर्ने, नभए भने चाहिँ हामी अर्को आर्थिक वर्षमा गर्ने भन्ने कुरा हामी विगतका वर्षहरूदेखि त्यो अभ्यास थियो। त्यसमा नागरिकहरू विश्वस्त हुनुहुन्छ किनभने पैसा चाहिँ हामीलाई 2-4 महिना ढिला भए पनि हामी पैसा पाउँछौँ, काम चाहिँ अहिले हामी गरेर राख्छौँ भन्ने किसिमको चाहिँ उपभोक्ता समिति र सम्बन्धित टोलवासीहरू उपभोक्ताहरूको जुन त्यो सम्बन्धित त्यो विकासको सुरु कहाँ भएको छ त्यहाँ चाहिँ त्यस्तो नागरिकहरूले त्यो चाहिँ अपनत्व लिएको छ भने हामी त्यसलाई चाहिँ प्राथमिकता दिएको छ। त्यो अनुसारले उहाँले काम गर्नुभएको छ, बिस्तारै भुक्तानीको प्रक्रिया पनि गएको छ।
जस्तो कि अब योजना कार्यान्वयन गर्ने सवालमा अहिले तपाईँले भन्दै गर्दाखेरि योजना कार्यान्वयन गर्ने सवालमा चाहिँ स्थानीय सरकार, सङ्घ र प्रदेशको समन्वयात्मक भूमिकामाथि पनि निकै प्रश्नहरू उठिरहेका हुन्छन्। यो तीन तहको सरकारको अलिकति चाहिँ बेमेलका कारण पनि स्थानीय सरकारमा योजनाहरू कार्यान्वयन हुन नसकेका भन्ने खालका प्रश्नहरू आइरहेछन्। यद्यपि चन्द्रगिरी नगरपालिकामा त्यो अवस्था नरहला, तर यो तीन तहको सरकारको समन्वयात्मक भूमिकाको बारेमा अलिकति बताइदिनु न, किनकि तपाईँ त मेयर एसोसिएसनको पनि हुनुहुन्छ।
यसमा चाहिँ हामी कहाँ पनि हामी कहाँ पनि त्यो समस्या छ।
हजुर।
जस्तो अब नेपाल सरकारले रकमहरू पठाइदिएको हुन्छ पछिल्लो चरणमा होइन, कोही कोही त भर्खर वैशाख जेठमा आइरहेको हुन्छ, कोही कोही त जम्मै अब एक दुई महिना बाँकी हुँदाखेरि पनि योजना चाहिँ लाई आइरहेको हुन्छ अनि त्यो योजना चाहिँ समयमा सम्पन्न हुँदैन होइन। जस्तो कतिपय योजनाहरू अहिले मैले असारमा आएको योजना छ, अब आएको रकम चाहिँ अहिले अस्ति जेठमा सम्झौता भयो, ठेक्का प्रक्रियामा गयो होइन। अब एक महिनामा कति काम हुन्छ र अनि त्यो काम चाहिँ अब अधुरो भयो त्यो काम त होइन।
हजुर।
त्यो हामीलाई चाहिँ साउन महिनामै त्यो काम गर्ने प्रक्रियाको चाहिँ भुक्तानी दिने प्रक्रिया, त्यसको स्वीकृति प्रक्रियाहरू सबै साउन महिना भदौ महिनामै गरिसक्यो भने हामीले समयमै त्यसलाई टेन्डरमा लगेर टेन्डरको प्रक्रिया सबै पुरा गरेर त्यसपछि त्यो निर्माणको सम्पन्न गर्ने प्रक्रियामा जान्थ्यो होला। अहिले हामीसँग अधिकांश सङ्घ र प्रदेशबाट आएको रकमहरूको चाहिँ सम्पन्नतामा चाहिँ धेरै कमी भएको छ, किनभने हामीलाई रकम आएर सुरु भएर गरुन्जेलसम्म त्यो हुन्छ। अनि अर्को कुरा फेरि सङ्घ र प्रदेशले आफैले ठेक्का प्रक्रियामा गरेको कामहरू पनि हुन्छ। अनि उहाँहरू चाहिँ अब जेठमा अन्तिममा अथवा चाहिँ त्यो अन्तिममा आएर चाहिँ त्यो ठेक्काको कामहरू त्यो फिल्ड सम्बन्धित फिल्डमा आएर काम गर्न सुरु भएको हुन्छ अनि सम्पन्न भएको हुँदैन। एक डेढ महिनामा कति नै काम हुन्छ र भए पनि फेरि अलिकति गुणस्तरतामा कमी आएको हुनसक्दछ। त्यहाँ यस्ता कुराहरूले गर्दाखेरि चाहिँ धेरै आयोजनाहरू चाहिँ रकम फिर्ता जाने, बिचमा अधुरो हुने, अनि त्यसको रेस्पोन्सिबल चाहिँ नगरपालिकाले लिनु, स्थानीय सरकारले लिनुपर्ने भएको हुनाले चाहिँ हाम्रो नगरपालिकाको आन्तरिक बजेटलाई पनि त्यसले लोड पारेको छ।
हजुर।
मैले विगतका वर्षहरूमा चाहिँ सङ्घ प्रदेशबाट आएका योजनाहरू अधुरा जुन हुन्छन् त्यो अधुरा भएको रकम त फिर्ता जान्छ, फेरि अर्को पटक त्यो रकम दोहोऱ्याएर आएको छैन। त्यसलाई चाहिँ पुरा गर्नको लागि नगरपालिकाले आफैले पनि 8-10 करोड रुपियाँ रकम हालेर त्यसलाई सम्पन्न गर्ने क्रमहरूमा अगाडि गएका थियौँ। तर यसपालि चाहिँ मैले अगाडि नै सतर्कता गराएको छु। अब चाहिँ सङ्घ प्रदेशको रकमहरूमा चाहिँ यदि चाहिँ त्यो समयमा सम्पन्न भएको छ भने त्यसको ह्यान्डओभर चाहिँ नगरपालिकाले लिँदैन है। अब चाहिँ यो चाहिँ अब भुक्तानी वर्गै हाल्दैन मैले भनेको छु, किनभने अब नगरपालिकाको हाम्रो आन्तरिक स्रोतलाई लोड पऱ्यो नि त होइन। मैले त्यो लोड त मैले नगरपालिकाकै आफ्नो आन्तरिक बजेटमा फ्लो के अरे त्यसलाई चाहिँ प्रयोग गर्नुपर्ने, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्नेमा मैले त सङ्घ प्रदेशको अधुरा योजनामा हालिदिँदाखेरि त मेरो नगरपालिकामा नगरपालिकाले आफूले राखेका आन्तरिक योजनाहरूको बजेटको त्यो जुन चाहिँ अवस्था छ त्यो बजेटको अवस्थामा त असर पर्ने भयो भनेर मैले चाहिँ सबै असार माससम्म यदि काम सम्पन्न भएको छैन र त्यो
मैले अघि हजुरले भने जस्तो खासमा चाहिँ यो सङ्घ प्रदेश र स्थानीय तहका तीनवटा सरकारको बिमेलका कारण पनि कतिपय योजनाहरू कार्यान्वयन नहुने र त्यसले चाहिँ दुःख पाउने भन्ने पनि छ र यो खालको गुनासो तपाईँहरूले पनि बारम्बार उठाइरहनु भएको छ।
मैले त्यो हजुरलाई
यसमा अलिकति क्लियर गरिदिनु।
मैले अघि भनिरहेको थिएँ त्यो कति त्यहाँ लाइन कटिएछ होइन।
हजुर।
त्यसले सङ्घ प्रदेशले पछिल्लो पटकमा अलिक ढिलाइ गरेर चाहिँ योजनाहरू स्वीकृत हुने अनि टेन्डर प्रक्रियामा जाने, सङ्घ प्रदेशले आफैले गरेको योजनाहरूको चाहिँ टेन्डर प्रक्रिया अन्तिम चरणमा आउने, वैशाख जेठमा आएर टेन्डर प्रक्रियामा गएर आउँदाखेरि असार महिनामा त्यो काम सम्पन्न नहुने र भुक्तानीको प्रक्रियाहरू चाहिँ ढिला भएर जाने र त्यसको चाहिँ रकम फिर्ता भएर जाने र काम चाहिँ नगरपालिकामा भएका योजनाहरू चाहिँ अधुरो अवस्थामा रहने यस्ता किसिमका समस्याहरू त्यसलाई चाहिँ त्यो गर्नुपर्छ भने साउन भदौमै त्यसलाई चाहिँ सुरु गर्न सक्यो भने वा नगरपालिकामा उपलब्ध गराउने छ त्यस्तो योजनाहरू छ नगरपालिका सुरुकै अवस्थामा योजना त्यो चाहिँ सुरु गर्न सक्यो भने त्यो चाहिँ हामीले आफ्नो चाहिँ टेन्डर प्रक्रियाबाट कमसेकम कार्तिक मङ्सिरसम्म सकिएर त्यसलाई काम प्रक्रियाहरू चाहिँ असारसम्म सम्पन्न हुन सक्ने वातावरण तयार हुन्थ्यो। तर अहिले चाहिँ सबै कुराहरू ढिला आउने, ढिला आएपछि काम अधुरो हुने, त्यो काम अधुरो भइसकेपछि त्यो काम चाहिँ अधुरो भएको काम चाहिँ नगरपालिकाले चाहिँ त्यसलाई ओनरसिप लिएर फेरि त्यसलाई सम्पन्न गर्नुपर्ने हुँदा नगरपालिकाको आन्तरिक बजेटमा लोड पर्ने कुरा मैले भर्खरै राखेको छु। र आन्तरिक बजेटलाई लोड पर्ने भएको हुनाले त्यसलाई चाहिँ अब हामीले चाहिँ त्यसलाई सुरुमै अवस्थामा गर्नुपर्ने छ। त्यो कुराको समन्वय चाहिँ सङ्घ प्रदेशबाट समयमै हुनुपर्छ भन्ने जरुरी चाहिँ छ भन्ने मलाई लाग्छ।
अब यो स्थानीय जनप्रतिनिधिहरूको बारम्बार गुनासो आउने गर्छ, सङ्घ र प्रदेशबाट जुन खालको एउटा निर्देशन हुन्छ त्यो निर्देशनले हामीलाई काम गर्न गाह्रो हुन्छ भन्ने खालको पनि छ। यसमा चाहिँ यहाँको स्थानीय सरकारमा र मैले यहाँलाई चाहिँ सामान्यतया भन्दाखेरि तपाईँ मेयर एसोसिएसनको पनि नेतृत्व गरिरहनु भएको छ, समग्रमा प्रमुखहरूको अहिलेको अवस्था के हो?
अब अहिलेको अवस्थामा चाहिँ कस्तो देखिन्छ भने अब हामीलाई स्थानीय सरकारको पूर्ण अधिकार सहितको सरकार चाहिँ भनिएको छ होइन। अब तर चाहिँ काम गर्ने प्रक्रियामा चाहिँ सम्पूर्ण यो वा त्यो अथवा चाहिँ सङ्घ प्रदेशको निर्देशन, निर्देशिका होइन, नियमावलीको चाहिँ अर्को चाहिँ थप व्यवस्थापन हुँदाखेरि चाहिँ हामीले सरल ढङ्गले चाहिँ नगरपालिकाले आफ्नो सरल ढङ्गले काम गर्न सकेको अवस्था छैन। नगरपालिकामा कतिपय कानुनहरू, शिक्षा, स्वास्थ्य लगायत अरू विभिन्न किसिमका आन्तरिक कानुनहरूको निर्माण सही ढङ्गले कार्यान्वयन नहुँदाखेरि दोहोरो रूपमा चाहिँ अधिकार भएकाहरू जस्तो होइन समान जस्तो प्रदेशले र चाहिँ सङ्घको अथवा स्थानीय सरकारको चाहिँ संयुक्त चाहिँ अधिकार भएको एक साझा अधिकार भएका क्रियाकलापहरूमा पनि त्यसले एक स्पष्टता गर्न सकेको छैन, जसले गर्दाखेरि नगरपालिकाले आफैले छुट्टै निर्णय गर्न सक्ने अवस्था भएन। नगरपालिकाले आफ्नो आन्तरिक कानुनहरू निर्माण गर्दाखेरि पनि सङ्घ प्रदेशसँग नबाजिने गरेर गर्नुपर्छ भन्ने त्यो कानुनले गर्दाखेरि सङ्घ प्रदेशले यथाशक्ति छिटो त्यो सम्बन्धित कानुनहरूको सही निर्णय नहुँदाखेरि, निर्माण नभइँदाखेरि हामीलाई अहिले शिक्षामा लगायत अरू विभिन्न क्रियाकलापहरूमा हामीलाई तत्काल कानुन निर्माण गरेर पनि गर्न सकेको अवस्था छैन।
हजुर
नभए एउटै उदाहरण म नगरपालिका दिन सक्छु। मैले नगरपालिकामा खानेपानी एकीकृत खानेपानी ऐन ल्याएको थिएँ। मैले नगरपालिकामा हामी सबै नगरपालिकाका सबै वडामा रहेका खानेपानीहरूलाई नगरपालिकाले समान दर रेट, समान वितरण प्रणाली, समान जडान खर्च, समान महसुल खर्च र समान वितरण प्रणालीमा लानुपर्छ भनेर नगरपालिकाले एकीकृत खानेपानी व्यवस्थापन ल्यायो। यहाँ भइरहेका सबै उपभोक्ताहरूलाई उपभोक्ता समितिहरूलाई चाहिँ उहाँहरूकै समितिमा रहने गरेर हामीले एउटा चाहिँ व्यवस्थापनमा एकीकृत गरिदियौँ। त्यसलाई निर्देशन निर्देशिका चाहिँ नगरपालिका मार्फत सञ्चालन गरिदिन्छौँ र अरू बाँकी तपाईँहरू आफै गर्नुहोस् भन्ने ऐनहरू ल्यायो। तर मुद्दा पर्दाखेरि फेरि सङ्घीय ऐनसँग बाजिने भएको र संविधान के बाजिने भनेर त्यसलाई पनि हामीलाई चाहिँ त्यो हामी चाहिँ त्यसमा चाहिँ पछाडि ब्याक हुनुपर्ने अवस्था आयो।
हो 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 हजुर
त्यसले नगरपालिकाले यसरी कामहरू गर्नु पर्दाखेरि केही कामहरू गरौँ भने ब्याक हुनुपर्ने अवस्था आउँछ। शिक्षामा हामीले यो समस्या आयो, यसलाई चाहिँ यसरी समाधान गरेर हल गरौँ भन्यो भने मुद्दा पर्छ, मुद्दा परेपछि फेरि त्यो नगरपालिका ब्याक हुनुपर्ने अवस्था आएको छ। यसरी हरेक कुराहरूमा नगरपालिका आफ्नो ढङ्गले आफ्नो कानुन स्थानीय त्यो सरकार स्वायत्त सरकार ऐन सञ्चालन ऐन र संविधानले दिएको हक अधिकारलाई हामीले चाहिँ त्यो साझा अधिकारलाई समेत प्रयोग गरेर केही कामहरू गर्नुपर्दा त्यसलाई बेला बेलामा हस्तक्षेप हुनुपर्ने अवस्था आएको छ, जसले गर्दाखेरि नगरपालिकाले चाहिँ सही ढङ्गले एक एक काम गर्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई छिटोभन्दा छिटो सङ्घ प्रदेशले चाहिँ पछिल्लो प्रक्रिया अनुसारको पछिल्लो अवस्था अनुसारको कसरी नागरिकलाई सेवा प्रवाह सहजीकरण गर्न सकिन्छ, सरल गर्न सकिन्छ, कसरी नागरिकलाई चाहिँ अपनत्व लिन सक्छन् र यी गुनासोहरू आएको चाहिँ त्यसरी चाहिँ त्यो व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ सङ्घ प्रदेशले छिटो कानुनहरू निर्माण गर्न सक्ने अवस्था गर्यो भने त्यो छिटो सहज होला।
हजुर
नत्र भने हामी 52-53 सालको खरिद नियमावली, 59 सालको शिक्षा नियमावली, 28 सालको के नियमावली, यो कानुनलाई यसरी चाहिँ यसरी लगाइदिँदाखेरि अहिले उदाहरण म हजुरलाई दिन सक्छु।
हजुर
नगरपालिकामा अहिले औषधि खरिद गर्नमा गुणस्तरता कसरी कायम गर्न सकिन्छ भनेर म भयङ्कर चिन्तित, एकदमै चिन्तित थिएँ। अब औषधि खरिद गर्दाखेरि कुनै भौतिक वस्तु सामानहरू जस्तो कुनै एउटा टेबल अथवा कुनै एउटा फर्निचर खरिद गर्ने प्रक्रिया र औषधि खरिद गर्ने प्रक्रिया एकै प्रकारको छ। यसको उदाहरण के भने मानौँ न 1 करोडको एउटा फर्निचर खर्च गर्नुपर्छ भने सबभन्दा कम कसले हाल्छ त्यसलाई चाहिँ दिनुपर्ने हुन्छ। भनौँ न उसले 1 करोडमा उसले 50 लाखमा राख्यो भने 50 लाखमा दिनुपर्ने हुन्छ।
हजुर। त्यो गुणस्तरता के हुन्छ त त्यसपछि?
र त्यो अब म भन्दैछु त त्यो गुणस्तरमा त ल कम भएछ भने पनि त्यो त भौतिक गुणस्तरता भयो, त्यो बिग्रिन्छ, भत्किन्छ अथवा त्यो चाहिँ नबिग्रिएला, के अरे त्यो चाहिँ अलिकति चाहिँ कमजोर होला, त्यसले के फरक पार्दैन। तर सबभन्दा कम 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 के अरे दरमा 1 करोड पर्ने औषधिलाई 50 लाखमा दियो भने त 50 लाखमा दिने औषधि त नागरिकको जीवनसँग सवाल छ नि यो त, होइन र?
एकदम हो हो हो।
भौतिक पूर्वाधारको भनेको त्यो खुट्टा, त्यो मेच भाँचिएला, रङ उप्केला अथवा त्यो चाहिँ बिग्रेला, त्यसले त्यो जीवनलाई असर पारेन। तर त्यही खरिद प्रक्रियाको नियमावलीले औषधि खरिद गर्दाखेरि त औषधि गुणस्तर होइन, गुणस्तर नभएको औषधि पर्दाखेरि त अनि नागरिकले स्वास्थ्य उपचारमा त त्यसले त धेरै असर पार्यो, जीवनसँग सवाल भयो नि होइन। त्यसले त्यो प्रक्रिया एकै ठाउँमा एउटै नियमावलीमा राख्नुहुन्न भन्ने चाहिँ हाम्रो धारणा छ। त्यो नियमावलीमा राख्न मैले यहाँ धेरै परिवर्तन गर्न खोजेँ, तर कानुनले त्यसलाई चाहिँ त्यो जेरी जस्तो चाहिँ कानुन घेरिएको छ। त्यसले गर्दाखेरि देशभरिका, म मेरो नगरपालिका मात्रै भन्दिनँ, देशभरिका स्वास्थ्य चौकी र सरकारी अस्पतालले दिएका औषधिहरूको गुणस्तर छैन। यो म प्रश्न तपाईँको अगाडि भन्न चाहन्छु।
त्यसो भए स्थानीय सरकारले सञ्चालन गरेका स्वास्थ्य चौकीमा नागरिक नगए पनि हुन्छ?
अब किन भन्दाखेरि गुणस्तर छैन, अब गुणस्तर छैन, अब सुन्नु, गुणस्तर छैन भनौँ भने प्रमाणपत्र पाएकोलाई गुणस्तर भन्न मिल्दैन। तर त्यसले रियाक्सन जुन हामीले फिल्डमा बसेर बिरामीलाई दिएका छौँ नि त, सुगरका औषधिहरू, एन्टिबायोटिक औषधिहरू, सिटामोलका औषधिहरू अथवा जे हामीले यहाँ दिएका छौँ स्वास्थ्यको औषधिहरू, तिनीहरूले चाहिँ प्रतिक्रियागत ढङ्गले त्यसलाई चाहिँ त्यो रोगलाई निराकरण गर्न सक्षम भएको छैन। त्यसले यो प्रश्नै भन्नुपर्छ, मैले म त कहाँ दुख्छ घाउ भन्ने हामीलाई थाहा छ, मलाई फिल्डमा बसेर मैले भनेको छु यो। त्यस कारणले चाहिँ कम्तीमा पनि नगरपालिकाले कम्तीमा मैले आफै एउटा नीति ल्याउन खोजेको थिएँ, 15 वर्षमा लगातार वितरण र उत्पादन गरेका कम्पनीहरू मार्फत 15 वर्षमा लगातार GMP WHOबाट स्वीकृति प्राप्त गरेर रेगुलर स्वीकृति प्राप्त गरेका कम्पनीका औषधिहरू होइन, त्यस्ता औषधिहरूलाई चाहिँ कम्तीमा पनि लिन सक्यो भने त्यो औषधिले राम्रोसँग काम गर्न सक्यो नि त होइन।
हजुर
मैले उदाहरण दिन्छु, मैले त्यो क्लाभाम भन्ने एउटा औषधि छ, 625 mg को त्यो एमोक्सिलिन औषधि होइन, त्यो औषधि चाहिँ बजारमा 330, 40, 50मा हामीले चाहिँ त्यतिकै 325 रुपियाँ 300 रुपियाँमा हामी बजारमा चाहिँ एकदम गुणस्तर सम्बन्धित कम्पनीकै औषधि इन्डियाको पाउँछौँ हामीले होइन। तर यहीँ नेपालमा भएको उत्पादन चाहिँ स्लिपमै तपाईँको चाहिँ 500 रुपियाँ उल्लेख भएको छ, 450 उल्लेख भएको छ। अब गुणस्तरता हेर्ने हो भने धेरै फरक छ। त्यस कारणले यसरी कसले कहाँ चेक गर्ने हो? किनभने नागरिकको स्वास्थ्यसँग सवाल भएका यस किसिमका औषधिहरू जनतासँग प्रत्यक्ष त्यसले रोग निराकरण गर्ने यस्तो असर पार्ने कुराहरूमा चाहिँ एउटै कानुन लागू गर्नु हुँदैन। त्यसलाई चाहिँ जीवनसँग सवाल भएकोलाई चाहिँ स्तरीयता हुनुपर्छ भनेर मैले मन्त्रीज्यूहरूसँग समक्ष र सम्बन्धित मन्त्रालयका नागरिकहरूसँग पनि, के अरे मन्त्रालयको विशिष्ट व्यक्तित्वहरूसँग मैले यो कुरा राखेको छु। उहाँले त्यो कुरा महसुस गर्नुभएको छ। तर त्यो गर्नलाई कानुन संशोधन हुनु पर्यो। अब खरिद नियमावली त संशोधन हुनु पर्यो।
हजुर
खरिद नियमावलीमा जुन खरिद नियमावली भौतिक पूर्वाधारको लागि छ, त्यही पूर्वाधार त्यही असरको चाहिँ स्वास्थ्यको लागि राखेको त स्वास्थ्य र त्यो त फरक हो नि होइन। स्वास्थ्य त सबभन्दा गुणस्तर दिनु पर्यो।
हजुर
हामीले ठिक छ नेपालमै उत्पादन भएको औषधि दिनुपर्छ भन्ने छैन, राम्रो औषधि छ भने त नेपालमा राम्रो छैन भने त जुनसुकै संसारको जुनसुकै उत्पादन भएको त्यो दर रेटमा, कम दर रेटमा चाहिँ हामीले पाउँछौँ भने त औषधि जस्तो गुणस्तर त जहाँको पनि हामीले लिँदा चाहिँ नागरिकको जीवन रक्षा गर्नु पर्यो नि होइन र। नत्र त्यो औषधि उत्पादनले राम्रो काम गरेको छैन, अनि काम नगर्दाखेरि त्यो औषधिको उसले बिरामी बढ्छ, अनि 2 महिनामा निको हुनुपर्ने 4 महिना निको हुँदैन, अनि त्यो रोग बल्झिन्छ, बल्झिसकेपछि थप उपचार गर्नुपर्ने अवस्था आउँछ।
हजुर
त्यस कारण त्यस्तो अवस्थामा चाहिँ हामी
मेयर साहब, मैले यही कुरा जोड्न खोजिरहेको, स्थानीय सरकारले अहिले लोकप्रियताका लागि, मैले यही कुरा जोड्न खोजेको थिएँ, स्थानीय सरकारले लोकप्रियताका लागि विभिन्न त्यस्ता स्किमहरू जनताका लागि ल्याइरहनु भएको छ, मतदाताका लागि। हामीलाई के लाग्छ भन्दाखेरि मेरो नगरपालिकाले या मेरो स्थानीय सरकारले मलाई यो गर्यो, सिंहदरबार चाहिँ मेरो घर अगाडि त आयो, तर त्यो सिंहदरबारको गुणस्तर त आएनछ नि त, होइन?
छ हामी लिएर आएका छौँ।
सिंहदरबारभित्र खाने पिउने पानी र अहिले चन्द्रगिरी नगरपालिकाले स्थानीयले चाहिँ पिउने पानी एउटै छ त
छैन, त्यो हाम्रो
भन्ने खालको त प्रश्न त आयो नि त यहाँनिर। भनेपछि अब यो कुरामा चाहिँ नि कुन निकाय गम्भीर हुनुपर्ने त्यसो भए?
आयो। होइन, अब हामी त तल्लो लेभलबाट हेर्ने हो, किनभने हामी त भेटिने सरकार हो होइन। अब लेखिने सरकार वास्तवमा त्यहाँ सङ्घीय सरकार हो, त्यो कानुन मात्रै संविधान कानुन बनाउने अथवा के कानुनहरू निर्माण गर्ने त्यो लेखिने सरकार थियो, विधानहरू बनाउने होइन, विधायकहरू संस्था हो त्यो। अब प्रदेश सरकार भनेको देखिने सरकारको हाम्रो अभिभावक छ, उसले निर्देशन गर्ने त्यो भन्ने हो। भेटिने सरकार चाहिँ हामी हो कि होइन, तत्काल यो भएन यो भयो भन्दा तत्काल भेटिने साथ सरकार भएको हुनाले हामीसँग चाहिँ प्रत्यक्षसँग नागरिकसँग जोडिएको हुन्छ। प्रत्यक्ष नागरिकसँग जोड्ने कुराहरूमा चाहिँ हामी एकदमै गम्भीर हुनुपर्ने अवस्था छ। अब यहाँ चाहिँ अहिले हामीसँग चाहिँ त्यो अवस्थाको कानुनहरू निर्माण नभएको, अब धेरै कुरा के देखिन्छ भने कानुन छ त्यसलाई नै परिपालन गरे भइहाल्छ नि भन्ने हुन्छ। अब कानुन छ तर नगरपालिकामा आउँदाखेरि लगभग अब एउटा गाउँको एउटा कुनामा प्रमुख प्रशासनिक अधिकृत केन्द्रबाट आउनुहुन्छ होइन। अब प्रमुख प्रशासनिक अधिकृत त तपाईँको प्रदेशले पठायो भने भयो अथवा चाहिँ गरे नै भयो नि। मेरो अझ धारणा त के लाग्छ भने ल प्रमुख प्रशासनिक अधिकृत लिन राख्नुपर्छ भने पनि ल काठमाडौँ जिल्लामा को को कतिजना हुनुहुन्छ र क्लस्टर राखौँ नि त उहाँहरूको। अब 230जना 200-300वटा नगरपालिकामा अहिले पनि प्रमुख प्रशासनिक अधिकृत छैनन् होइन, त्यहाँ चाहिँ व्यवस्थापन गर्न सकेको छैन।
हजुर हजुर।
तर सुगम ठाउँमा रमण राम्रो ठाउँमा चाहिँ मारामार तुरुन्तै चाहिँ एकदम चाहिँ चापाचाप अवस्था छ। त्यस कारणले त्यसलाई के गर्नु पर्यो भने मेरो विचारमा चाहिँ हामी ल सङ्घले नै पठाओस्, केही छैन हामीलाई, सङ्घकै निर्देशमा होस्, तर ल 10जना छन् 15जना छन् यो लिस्टमा परेको छन्, ल 15जनाबाट स्थानीय सरकारको यदि स्वायत्त छ, हाम्रो पनि अधिकार छ, हाम्रो पनि त्यसमा समन्वय सहकार्य हो भने त ल 50जना 25जना यो काठमाडौँ जिल्लामा परेको छ र तपाईँ पालिकाहरूले कुन कुन लिने त भनेर चाहिँ हामीलाई पनि एउटा चाहिँ सहकार्य समन्वय गर्ने अवसर दियो भने त हामी त्यो गर्थ्यौँ होइन, त्यसमा पनि हुन्थ्यो। अब तपाईँ कहाँ चाहिँ यही नै भन्छ जस्तो अहिले देखिन्छ त महानगरपालिकामा समस्या देखिएको छ नि त है,
म यो प्रश्न तपाईँलाई गर्न खोजिरहेको थिएँ।
होइन छ भनेपछि अब मैले अब उहाँ त्यो महानगरपालिका त म त्यसमा अब जान्न, किन त्यो कुरामा त म जान्न।
काठमाडौँ महानगरपालिकाभित्र तपाईँ, हजुर होइन, तपाईँ चाहिँ मेयर फोरमको चाहिँ महासचिवकै पदमा हुनुहुन्छ, त्यहाँ बालेनजी पनि हुनुहुन्छ होइन, अन्य नगरपालिकाका प्रमुखहरू पनि हुनुहुन्छ, देशैभरि तपाईँहरूको त्यो खालको एउटा नेटवर्क छ।
हुनुहुन्छ
यसमा चाहिँ बालेनजीले त कहीँ न कहीँनिर त मनमा त राख्नु भयो होला नि, कि त्यो कुरा अभिव्यक्त गर्नुहुन्न?
छ छ छ छ
यसलाई पनि कसरी एडजस्ट गर्ने?
होइन, मलाई त के लाग्छ भने स्थानीय सरकारलाई पनि यदि स्थानीय सरकार हो भने त्यसरी लादिने, त्यसरी नै केही हुनुपर्छ, यही नै हो त्यही नै हो भन्ने किसिमको हो भने त स्थानीय सरकारको अधिकार कहाँ रह्यो त? हामीले काम गर्ने त जस्तो प्रमुख नगर प्रमुख र प्रमुख शासक अधिकृत भन्दा एकदमै एक सिक्काका दुई पाटा हो नि, दुई पाटा हो नि होइन सर? त्यहाँ त भोलि ल जतिसुकै निर्णय गऱ्यो भने पनि राजपत्रमा सही गरिदिनु पर्यो, निर्णय प्रक्रियामा निर्णय गरिदिनु पर्यो, सबै कुरामा नेतृत्व लिइदिनु पर्ने हुन्छ भने त त्यो त कमसेकम चाहिँ यही व्यक्ति मलाई राम नै चाहिन्छ, श्याम एबिसी नै चाहिन्छ भन्न खोजेको होइन, तर त्यो मध्येबाट तपाईँ को अर्को लिनुपर्छ भने अर्को गर्न सक्ने सम्भावना त रहन्थ्यो नि होइन। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ अहिले सङ्घ प्रदेशमा चाहिँ यो अवस्था देखिएको छ। काहीँ चाहिँ मतलब चाहिँ 300वटा 200वटा नगरपालिकामा चाहिँ अहिलेसम्म पनि यो प्रमुख शासकले जान सकेको छैन। त्यस्तो ठाउँहरूमा चाहिँ जहाँ एकदम अनुकूल छ, जहाँ चाहिँ अबलाई चाहिँ छ, त्यो ठाउँमा चाहिँ म चाहिँ एकदमै अलिकति लादिएको जस्तो जबरजस्ती जस्तोको अवस्था पनि भएको हुनाले चाहिँ सरल ढङ्गले स्थानीय सरकारले काम गर्न सकेको अवस्था चाहिँ छैन। तर कतिपय ठाउँमा फेरि के हुन्छ, स्थानीय सरकारको प्रमुखजीहरू अथवा त्यहाँ पनि हामीलाई फलानै चाहिन्छ त्यो चाहिन्छ भन्ने पनि अवस्था काहीँ देखिएको अवस्था छ भन्ने त्यो गुनासो आउँछ। तर त्यस्तो यो त्यो चाहिने भन्ने होइन, हामीलाई जो आए पनि त्यही काम गर्ने हो। तर चाहिँ निश्चित ढङ्गले नियम तोकिएर यही नै भन्ने भने कि हामी त्यो भित्रबाट क्लस्टरभित्रबाट जो ल्याए पनि हुन्छ भन्ने किसिमको वातावरण तयार गर्न सक्यो भने चाहिँ अनि त्यसमा चाहिँ यसमा विभिन्न चलखेलहरू अथवा त्यसमा भनसुनहरू अथवा प्रभाव प्रलोभनहरूका कुराहरू चाहिँ न्यूनीकरण गर्छ भन्ने मलाई लाग्छ। अब यहाँ चाहिँ त्यही
अघि तपाईँले कुरा राख्नुभयो, खासमा चाहिँ स्थानीय सरकारका जनप्रतिनिधिले काम गर्नलाई चाहिँ नि त्यहाँभित्र सङ्घ प्रदेशको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। अहिले जस्तै काठमाडौँ महानगरपालिकाको त्यो खालको एउटा दृश्य देखिन्छ होइन, प्रमुख प्रशासकीय अधिकृतसँग मेयर साहबको बोलचालै छैन होइन। अब यो खालको माहौल बन्दै गर्दाखेरि अघि तपाईँले भन्नुभयो भेटिने सरकार हो नि त तपाईँहरू त, त्यहाँ त एकजना चाहिँ 70 वर्ष पुगेको वृद्ध आमा पनि त्यहाँ पुग्नुहुन्छ, बा पनि पुग्नुहुन्छ भने एउटा भर्खरै चाहिँ कलिलो उमेर जसले आफ्नो फ्युचर खोज्दैछ हो, अहिले जसले आफ्नो फ्युचर खोज्दैछ त्यो व्यक्ति पनि त त्यो महानगरपालिकाको तपाईँहरूको चाहिँ नि पब्लिक हो नि त भने यो दुइटै चाहिँ नि उमेर समूह, एउटा युवा पनि होला, यो सबै गर्दाखेरि चाहिँ फेरि सङ्घबाटै हस्तक्षेप हुने या त राजनीतिक माथि पावरबाटै हस्तक्षेप हुने गर्दाखेरि तपाईँले खोजेको स्थानीय सरकारको सुशासन त मेटिने भयो नि होइन?
हो हो 4-5 सौ पुरै आउँछ। हो मैले भन्न खोजेको त्यही हो, किनभने स्थानीय सरकारले जो भेटिने सरकारलाई त हामीलाई सहज हुनु पर्यो नि होइन र?
सबै व्यक्ति बराबरै होला, सबै काम गर्न सक्छ, तर ट्युनिङ मिल्नु पर्यो भन्नु पर्यो कि। मैले एउटा आजकल के भन्ने गरेको छु भने एउटा रेडियो छ होइन, यहाँ सबै पार्टले राम्रो काम गरिरहेको छ, त्यहाँ चाहिँ ट्युनिङ गर्ने सबै भित्रका पार्ट पूजा सबै राम्रो काम, सबै एकदम पर्फेक्ट छन्, कुनै बिग्रेको छैन।
हजुर हजुर।
तर मलाई कान्तिपुर एफएम हजुरकै एफएम बजाउन मन लाग्यो भने त मलाई त्यो ट्युनमा ठ्याक्कै मिल्नु पऱ्यो नि होइन। अब मैले चाहिँ कान्तिपुर एफएम बजाउन मन लागेको छ अथवा हजुरको एफएम बजाउन मन लागेको छ, अलिकति माथि गएर अलिकति निचे गएर भने त अर्कै बज्छ फेरि त होइन। त्यस कारणले मेयर, लेखा अधिकृत, जनप्रतिनिधि अथवा चाहिँ प्रमुख प्रशासनिक अधिकृत, यो ट्युनिङ मिल्नुपर्छ, काम गर्ने ट्युनिङ मिल्नुपर्छ। फेरि अर्कै त्यो नकारात्मक दृष्टिकोणले त्यो भन्न खोजेको होइन, त्यो भनेको त्यो फेरि त्यो लेनदेनको कुरा भन्न खोजेको होइन। आफ्नो भिजन जुन छ, मेयरको आफ्नो भिजन छ, नगरपालिकामा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ, त्यो भिजन त्यो मिसनलाई मिट गर्ने खालको त ट्युनिङ त मिल्नु पऱ्यो नि।
हो हो हो,
अब मैले चाहिँ बाटोमा वडामा डक्टर पठाउँछु भनेको छु, मैले आफ्नो नगरपालिकामा मैले हरेक वडामा चाहिँ म चाहिँ नर्स पठाउँछु भनेको छु, पठाइरहेको छु होइन।
एकदम एकदम हो। त्यो सुरुवात त गर्नुभएको छ नि त तपाईँले।
अब मैले गरि पनि राखेको छु।
हो,
अब मलाई चाहिँ अस्पतालमा यो गर्नुपर्छ भनिरहेको छु, मैले गुणस्तर औषधि हुनुपर्छ भनिरहेको छु। अब मेरो चाहिँ ट्युनिङ त्यो बजाउन खोजिरहेको छु, अब बजाउँछ बदिन्छ अर्कै, अनि त्यो त ट्युनिङ मिलेन भन्दा त्यो त अप्ठ्यारो, अनि के स्थानीय सरकार भयो त? गर्ने काम त हामीले प्रयोग गर्न पाएन।
अहेबाटै चलाउँ या त अझ जुनियर स्टाफबाटै चलाउँ भन्यो भने मिलेन नि त त्यहाँनिर त फेरि।
त्यो छ न, मैले अब 8औं तहको 7औं तहको चाहिँ तहमा शाखा महाशाखा राखेर चलाउनुपर्छ, भ्यालीमा अलि प्रशासनिक दृष्टिकोण सबभन्दा ठुलो नगरपालिका त्यो ढङ्गले चलाउनुपर्छ भनेर चाहिँ म त्यो ट्युनिङमा गएको छु। मेरो टिम पनि त्यो ट्युनिङमा गएको छ। बहुमत साथीहरू, अधिकतम साथीहरू चाहिँ त्यही ट्युनिङमा गएनु भएको छ। सारा नागरिकहरूले नगरपालिकाको सेवा प्रवाहलाई आत्मसात गरिरहनु भएको छ। त्यो ट्युनिङ मिलाउन खोजिरहेको छु, तर ट्युनिङ चाहिँ प्रमुख साथी अधिकृतबाट अर्कै बदियो, त्यो ढिलासुस्ती गरिदियो, त्यो मिलेन त्यो मिलेन भनिदियो भने त त्यो ट्युनिङमा त त्यो एफएम त बजेन नि, बज्यो त बजेन नि। हो, त्यस्तो एफएम बज्ने मिल्ने पनि हामीलाई चाहिन्छ भन्न खोजेको।
अब
केन्द्रले तँलाई यही नै हुनुपर्छ भन्यो भने त त्यो ट्युनिङ मिल्दैन, ट्युनिङ नमिलेपछि असर कहाँ पऱ्यो त? स्थानीय तहमा पर्यो। अनि त्यसको असर, त्यसको नकारात्मक असर त स्थानीय सरकार प्रमुखलाई पर्छ र यो काम त मेरो कारणले भएको होइन, यो चाहिँ त्यही प्रशासन प्रमुखले लेखा अथवा सम्बन्धित निकायको कानुनले नै नगरेको भन्ने भयो भने त्यो असर त फेरि केन्द्रलाई परेको छ। अहिले तपाईँ जतिसुकै भौतिक पूर्वाधार भए पनि, जतिसुकै यहाँ नगरपालिकाभित्र जति परिवर्तन नभएको, विकासै नभएको त होइन नि, होइन? सबै विकास भएको छ, परिवर्तन नभएको, केही पनि नभएको त होइन नि, जति सब धेरै भएको छ नि यो स्थानीय सरकार आइसकेपछि त। तर पनि नागरिकले त केही पनि भएको छैन, यो किन भन असन्तुष्टि, यो विद्रोह अथवा चाहिँ त्यो यो जुन त्यो आएको छ नि विकृतिहरू, विसङ्गतिहरू किन आयो त?
हजुर हजुर हजुर।
त्यो त भौतिक पूर्वाधारले मात्रै त त्यो मान्छेलाई नागरिकले त आश्वस्त पार्दैन रहेछ त, होइन? त्यो त सुशासन र अरू व्यवस्थापनले पनि पार्दो रहेछ त, होइन र? त्यस कारणले भौतिक पूर्वाधारका विकासका कुराहरू धेरै भएका होलान्, भयो भएको पनि छ। दबाई चन्द्रगिरी नगरपालिकामा 8 वर्ष अगाडि के थियो, अहिले के भएको छ, त्यो व्यापक परिवर्तन भएको छ, होइन? तर नागरिकले त त्यसलाई अपनाउन त लिन सकेन, त्यसलाई आत्मसात गर्न सकिरहेको अवस्था थिएन। त्यसलाई त्यो किन विद्रोह अथवा किन अहिले असन्तुष्टि, किन अझै त्यहाँ मात्रै विकृतिहरू आएको छ त नागरिकमा असन्तुष्टि भन्दाखेरि त्यो सेवा प्रवाहमा यही कारणले हो, होइन? त्यस कारणले त्यसको सबै जस अब जस्तै स्थानीय सरकारले तल्लो तहले दिन्थ्यो, प्रदेशले लिनुपर्ने जिम्मा प्रदेशले लिन्थ्यो, अनि केन्द्रले लिनुपर्ने जिम्मा केन्द्रले लिने भएको भए त अनि नागरिकले आफ्नो तहमा त्यो जिम्मेवारी पाउनुहुन्थ्यो। अहिले त मैले यहाँ केही नगरे पनि केन्द्रमा टाउकोमा गयो नि त, होइन र? गयो नि त। अलिकति दोष मलाई नै पऱ्यो, किन नगर प्रमुखले केही पनि गरेको छैन, यहाँ के भएन भन्ने होला, तर त्यसको असर त, त्यसको तल्लो असरको त माथि केन्द्रलाई पनि त व्यवस्थापनमै व्यवस्थामै असर पर्यो नि त।
मेयर साहब, मैले तपाईँलाई चाहिँ हजुर
व्यवस्था फेडरलिजममै अहिले चाहिँ म चाहिँ विश्वास अविश्वासको कुरा आइसक्यो नि त, होइन? किन आयो त भन्दाखेरि म चाहिँ अब अन्तिममा यहाँलाई म के राख्न चाहन्छु भने म 4वटा आन्दोलनमा भाग लिएको मान्छे, म चाहिँ 36 सालको बहुदल आन्दोलनमा भाग लिएँ, 42 सालको सत्याग्रहमा भाग लिएँ, त्यो के क्रान्तिकारी हुन्छ भन्ठानियो, 46 सालमा प्रजातन्त्र प्रजातन्त्रमा भाग लियो, अब त के हुन्छ भन्ठानियो, त्यो भएन।
हजुर
62 त गणतन्त्र स्थापना गरेर फेडरल संवैधानिक के अरे यो गणतन्त्र स्थापना गरेर हामीले यो फेडरलिजममा हामी लग्यौँ, गणतन्त्रको त्यो आन्दोलनमा भाग लियौँ, अब त के परिवर्तन हुन्छ भन्यो। त्यो 4वटा आन्दोलनमा भाग एउटा सानो पोस्टमा म आफू तल पनि छु। त्यस कारणले यो प्रजातन्त्र, गणतन्त्र, राजतन्त्र पनि हेऱ्यौँ हामीले त्योभन्दा अघि पनि, होइन, सबै हेऱ्यौँ।
हजुर हजुर
अब अहिले स्वतन्त्र एकदमै आइरहेको छ, सबै कुरा आइरहेको छ।
हजुर।
यी सबै तन्त्र जे भए पनि प्रशासन तन्त्रमा यदि हामी सुधार गर्न सकेनौँ भने जुनसुकै तन्त्र आए पनि केही हुने देखेको छैन। मेरो तल्लो तह मेरो अनुभव। खालि
एउटा गजबको कुरा यहाँले उठाएको जस्तै। हजुर
प्रशासन तन्त्र भनेको चाहिँ, प्रशासन तन्त्र भनेको नियम कानुन सङ्गतबाट कम्तीमा पनि नागरिकप्रति उत्तरदायी, होइन, नागरिकप्रति उत्तरदायी। मैले त आजकल के भन्ने गरेको छु, मैले त त्यो मन्त्रीहरू मन्त्रालयको मिटिङ मैले भन्दा आइसकेको छु, हामी पदमा बस्ने मान्छेहरू, मन्त्री, मेयर, पदमा रहेको हाकिम, सचिवहरू जे छौँ, क्याप टोपी लाएर, मास्क लाएर सर्वसाधारणको रूपमा एउटा फाइल लिएर कुनै पनि मन्त्रालयमा, कुनै पनि सरकारी कार्यालयमा जाउँ, त्यसपछि थाहा हुन्छ नेपालको सुशासन के छ भन्ने कुरा।
मेयर साहब, मैले यो कुरा तपाईँलाई जोड्न पनि आँटिरहेको थिएँ।
हुँदैन कि? किन अब थाहा हुन्छ।
हजुर
त्यस कारणले अब जबसम्म त्यो अनुसार त्यो नागरिक, सर्वसाधारण नागरिकले भनसुन नगरिकन मेरो काम सहज ढङ्गले भयो है, मैले चाहिँ मेरो काम चाहिँ एकदम सरल ढङ्गले हुँदो रहेछ है, मेरो काम चाहिँ जहाँ गए पनि सरल ढङ्गले हुन्छ है भन्ने कुरामा जब नागरिकले महसुस गर्दैन नि, त्यो भनेको प्रशासन तन्त्र हो। त्यसैले यो चाहिँ तन्त्रमा हामीले उद्योग, व्यवसायी, राजनीति, कर्मचारी नै कुरा गरौँ न, ल म कहाँ आउन चाहिँ मारामार हुन्छ, दुर्गम गाउँमा किन नमानेको त कर्मचारी साथीहरू, त्यहाँ चाहिँ किन नगरेको त होइन?
हजुर हजुर
त्यस कारण यी कुराहरू सामान्य उदाहरण, यो त धेरै कुराहरू म भन्न पाइन्छ, तर पनि हामीले हाम्रा सेवा प्रवाहहरूलाई नागरिक मैत्री, जनमैत्री होइन, जनताप्रति उत्तरदायी अनि सुशासनप्रति उत्तरदायी होइन, देशप्रति उत्तरदायी छौँ कि छैनौँ?
हजुर हजुर
कुनै योजना समयमा सम्पन्न भएको देख्नु भएको छ हजुरले? 100वटा योजनामा कुनै 79, 98, 95 योजना चाहिँ ढिला सुस्ती हुन्छ। सब गुणस्तरमा हामी गएका छौँ। काम सही सही ढङ्गले कुनै पनि काम सम्पन्न हुन सकेको छैन। एउटा सानो एउटा पुल बनाउने, त्यही ग्वार्केकै पुल हेरौँ न कति लाग्यो त होइन?
हजुर हजुर।
योजना एउटामा हुन्छ, मेलनजी कति लाग्यो। अरू योजना सबै योजना देशभरिको योजनाहरू हेर्नुहोस् समयमा सम्पन्न हुन्छ।
काठमाडौँ महानगरपालिकाको सबैभन्दा व्यस्तका रूपमा रहने कालीमाटीमा एउटा पुल जमानादेखि चाहिँ नि त्यो खण्डर परिणत भइसकेको छ होइन?
हो बाँकी छ भनेपछि त्यो किन भयो त? त्यो के त्यो जनप्रतिनिधिले गरेको हो त्यो काम? जनप्रतिनिधिको हातमा छ त्यो काम। जनप्रतिनिधिले त भिजन ल्याइदियो, मिसन ल्याइदियो, निर्णय गरिदियो, बजेट ल्याइदियो, काम कार्यान्वयन कसले गर्छ? प्रशासन संयन्त्र त्यही होइन, त्यसले गर्नुपर्ने होइन। नगर जनप्रतिनिधि गरेर आफू बनाउने होइन, जनप्रतिनिधिले बिल भर्ताई बनाउने होइन, जनप्रतिनिधिले ठेक्का दिने होइन, जनप्रतिनिधिले त्यहाँ चाहिँ अनुगमन गर्ने होइन। त्यो त सबै त्यसको निकाय त त्यो छ नि त। त्यस कारणले प्रशासन तन्त्रमा व्यापक आमूल सुधार भन्छु म, आमूल सुधार हुन सकेन भने लेखेर राख्नुहोस्, भनेर राख्नुहोस्, रेकर्ड गर्नुहोस्, कुनै पनि तन्त्र आए भने पनि देश उँभो लाग्ने अवस्था चाहिँ छैन।
मेयर साहब एउटा प्रश्न यहाँलाई, अहिले तपाईँले जसरी बोलिरहनु भएको छ, जसरी भनिरहनु भएको छ, एउटा जनताको सच्चा इमान्दार जनप्रतिनिधिको रूपमा र आफू स्वयं एउटा चाहिँ नि उपभोक्ता अर्थात् एउटा जनताको रूपमा चाहिँ तपाईँ जसरी बोलिरहनु भएको छ नि, यो सबै कुराको पछाडि नेपालको जुन राजनीतिक अवस्था छ, जुन गठबन्धनका रूपमा चाहिँ नि सरकार बन्ने, मिलेर चाहिँ नि यो सरकारमा चाहिँ नि प्रतिनिधित्व गर्ने र मिलेर फेरि आफ्ना संयन्त्र परिचालन गर्ने, यो हो, यसले प्रभाव पार्या हो?
मेरो प्रश्न होइन। यसो छ, यसमा चाहिँ के देखिन्छ भने हामीले जबसम्म राजनीतिलाई सेवा व्यवसायमा, सेवामा लानुपर्छ, पेसा व्यवसाय होइन राजनीति भनेको। हामी सबै राजनीतिक कर्मीहरूले के बुझ्नुपर्छ भने, म त्यस्तो मेरो आफ्नो धारणा सबैमा अब फरक पर्ला, हामी सेवा व्यवसाय, नागरिकको सेवा गर्छौँ, देशलाई चाहिँ उपभोगलाई विकासलाई परिवर्तन गर्छौँ भनेर हामी पनि 40औँ 50औँ 45औँ वर्षदेखि, मेरो आफ्नो 45-44 वर्ष भयो मेरो लगातार सामाजिक सेवामा काम गरेको, जीवनलाई युवा जीवनदेखि बचपनदेखि जीवा यो आजको उमेरसम्म मैले चाहिँ पुरा रूपले हामी गएका छौँ। त्यस्तो धेरै हाम्रा नागरिक जनप्रतिनिधिहरू हुनुहुन्छ सेवातर्फ लागेको होइन। किनभने नागरिकलाई कतिपय कुराहरू चाहिँ राजनीतिलाई चाहिँ पेसा व्यवसायमा लगियो। पेसा यो पेसा होइन, यो जागिर खाने, कम कमाउने, त्यहाँ आम्दानी गर्ने, कमिसन लिने अथवा चाहिँ धन कमाउने, व्यापार गर्ने होइन। यो भनेको शुद्ध सेवा व्यवसाय हो होइन। यो सेवा व्यवसायको पहिलो जनप्रतिनिधि चाहिँ जनप्रतिनिधि त्यो मनस्थिति राखेर काम गर्यो भने आफै शुद्धता आउँछ, एक नम्बर कुरा। अब त्यो शुद्धतामा चाहिँ कति हदसम्म हामी जान सक्छौँ त्यो त व्यक्तिमा फरक पर्ने कुराहरू भयो होइन।
हजुर हजुर हजुर
तर पनि मलाई के लाग्छ भने राजनीतिले जुन अहिले चाहिँ व्यक्तिगत स्वार्थभन्दा माथि, राजनीतिक स्वार्थभन्दा, दलका स्वार्थभन्दा माथि, समूहगत र संस्थागत स्वार्थभन्दा माथि देशको स्वार्थ र समग्र देशलाई हित हुने, समग्र नागरिकलाई देशलाई हित हुने सक्ने कामको त्यो सोचले जान सक्ने भिजन राजनीतिक कर्मीले दिनु सक्नुपर्छ, एक नम्बर कुरा होइन। त्यो भिजन देख्नमा हामी धेरै कमी भयौँ। अर्को कुरा त्यसलाई इम्प्लिमेन्टेसन गर्ने राजनीतिक भिजन दियो, जस्तो मैले अब आकाशी पुल बनाउँछु भनेर मैले भिजन ल्याएँ भने त्यसलाई इम्प्लिमेन्टेसन गर्ने को त?
हजुर
कर्मचारी वर्ग आयो फेरि, प्रशासनै आयो फेरि होइन। त्यस कारण त्यो इम्प्लिमेन्टेसनमा कर्मचारी इमान्दारी भएर जानुपर्छ। तेस्रो कुरा कम्युनिटी मोबिलाइजेसन हुनुपर्छ। फेरि नागरिकले त्यसलाई अपनाउनु दिनु पऱ्यो। मैले आकाशी पुल बनाएको छु, नागरिक फेरि सडकमा हिँड्ने भने त त्यसको अर्थ आएन नि त होइन। त्यस कारणले त्यसलाई चाहिँ फेरि नागरिकको अपनाउनु, त्यही तिनै कुरालाई हामीले सँगसँगै लानुपर्छ। राजनीतिक कर्मीले भिजन मात्रै ल्याएर सपना मात्रै देखाए पनि भएन, त्यसलाई इम्प्लिमेन्टेसन गर्न कसरी गर्न सकिन्छ भन्ने कुराको मेकानिजम गर्ने कामहरू चाहिँ प्रशासन समितिले गर्नुपर्छ र त्यसलाई कसरी अपनौत गर्ने भन्ने कुरामा चाहिँ नागरिकले त्यति अनुसारले हामीले परिचालन पनि गर्नुपर्छ। मैले यहाँ एउटा संस्थाले, मैले विदेशी संस्थाबाट म एउटा चाहिँ जर्मन सरकारबाट मैले 1 अर्बको हस्पिटल बनाएको छु, अनि त्यही नजिकै मैले 20 करोडको नगरपालिका अर्को हस्पिटल पनि बनाएको छु, सँगसँगै बनाएको छु है।
हजुर हजुर
अब मेरो दुईवटा तयार गरिरहेको छु मैले 20वटा, त्यो 20 करोडको हस्पिटल नगरपालिका बनाएकोमा नक्सा कसो डिजाइन छ भन्ने कुरा मलाई पछिल्लो अस्ति 2 महिना अगाडिसम्म थाहा थिएन। मलाई बनाउने कसो प्रश्नै गर्न सक्दैनन्, डिजाइन गराएको मलाई आफूले चित्त बुझेको छैन, हेर्नुहोस् है त होइन।
हजुर हजुर
त्यो तपाईँको पाइलिङ गरेकै 4 करोड जमिनमै गएको छ, जबकि त्यसलाई पेरियस ढङ्गले माथि तलब राखेर बनाइदिएको भए पनि हुन्थ्यो। त्यो जस्तो कान्ला छ त्यो कान्ला अनुसारले बिल्डिङ बनाए त पर्ने थिएन नि त होइन। मलाई त्यो आफ्नो डिजाइन, मेरो आफ्नो प्राविधिक मिस भनेको सबै त्यहीँ खर्च भएको छ। अनि त्यसमा कसलाई कुनै नागरिकहरूलाई सोधपुछ पनि थिएन, सिधै टेन्डर गएको छ, सिधै त्यहाँ ठेक्का आएको छ, ठेलाले को आयो पनि थाहा छैन मलाई। अब थाहा छैन भन्ने मिल्दैन किन म त नगर प्रमुख छु, त्यो मैले आफ्नो निर्णयमा गएको छु त्यो होइन, म त्यो बुझ्दिनँ त्यो कुराहरूमा चाहिँ त्यो गरेको छ। अब त्यही ठाउँमा मैले 1 अर्बको जर्मन सरको हस्पिटल बनाएको छु, 3 वर्ष भइसक्यो अहिले, 3 वर्ष लगभग अब ठेक्का जानेछ, उसले सामान्य ढङ्गले नागरिकको अपनत्व यसरी कसरी बनाउने, त्यो रङ कस्तो राख्ने भनेर त्यो समेत महिलाहरूको त्यो हस्पिटल हो त्यो प्रस्तुति होइन, वेल इक्विप्ड मेटर्निटी सेन्टर हस्पिटल थियो, 1 अर्ब सहयोग गरेको छ, 25 सयको हुन्छ त्यो।
हजुर हजुर हजुर।
यो नेपाल यो एकदम अत्याधुनिक हस्पिटल हुन्छ त्यो जर्मन सरकारको। त्यो उसले चाहिँ त्यो महिला दिदीबहिनीहरूसँग बसेर तपाईँलाई यो सुत्केरी हुँदाखेरि कस्तो रङको भित्तामा रङ लगायो भने हुन्छ भनेर खिको पनि सोधिरहेको छ बेला गरेर।
यो जनप्रतिनिधि जनअपत्तो भन्न मिल्ला त्यसलाई चाहिँ होइन? हजुर।
उनीहरूले त्यो बोलाएर बेला बेलामा गएर फिल्डमै गएर फेरि हामीसँग पचाउँदैन उनीहरूले, फिल्डमै गएर तपाईँलाई कस्तो गरे हुन्छ, अनि जनपदमा सोध्छन्, फेरि अर्को प्रशासनमा सोध्छन्, फेरि अर्को इन्जिनियरसँग सोध्छन्। हरेक पटक चाहिँ त्यसलाई चाहिँ दसौँ पटक बिसौँ पटक त्यसलाई चाहिँ एकदम भेरिफाइड गरेर कति गर्ने, झ्याल कहाँ राख्ने, भर्याङ कहाँ राख्ने, घर कहाँ राख्ने, एक एक सबैको अपनत्व लिएर सबै ठिक छ, अब ठिक छ ल भनेर ठिक छ भनेपछि मात्रै अनि त्यो सार्वजनिक सुनाइ गरेर सार्वजनिक अब ठिक छ है हामी यति गर्छौँ भनेर सबैलाई गरेपछि अब टेन्डरमा जाएछ। अब प्रक्रिया हेर्नुहोस्, एउटै प्रक्रिया हो। वैदेशिक सहयोगको संस्थाबाट आएकोलाई कति राम्रो प्रक्रिया पुरा गरेको छ भने त्यही नगरपालिकाले गरेकोमा चाहिँ हामीले चाहिँ सामान्य ढङ्गले ठेक्काले कानुनी प्रक्रियामा चाहिँ ठिक्क ठेक्का गयो बन्यो। अब अहिले एक वर्षमा बन्नुपर्ने भवन अहिलेसम्म पनि बन्न सकिरहेको अवस्था भने
ठेक्का पनि कसलाई दिने भन्ने सिफारिस त भएन होला। हजुर
हो। त्यो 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 फेरि त्यो भित्र पनि त्यो छुट्टै चल्छ हुँदो रहेछ फेरि त्यहाँ, बुझ्नु कि त्यो पनि मैले बुझिसकेँ, त्यो पनि मैले बुझेँ।
हजुर हजुर
धेरै कुरा त अब यहाँ किन भन्नु, म त अहिले त भने मलाई त भित्र आनन्दभरि थाहा भयो नि त, अहिले म भित्र बसेर होइन यो कुरा मात्रै भन्न जाउँ।
हजुर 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 हजुर।
मलाई त मेरो उद्देश्य के भन्दाखेरि मेरो जोसुकै त्यो ठेक्का पट्टा कसलाई दिने दियो के मतलब भएन, तर समयमा त बन्नु पऱ्यो नि, परेन?
अब अन्त्यमा मेयर साहब, तपाईँ निर्वाचित भइसकेर आइसकेपछि पनि धेरै सुधारका कामहरू चन्द्रगिरी नगरपालिकाले देखेको छ। अहिले आफ्नै नगर प्रहरीदेखि लगायत तपाईँहरूले खानेपानीमा गरेका सुधारहरू, अहिले जस्तै स्वास्थ्य क्षेत्रमा अहिले हरेक स्थानीय सरकारमा तपाईँहरूले डाक्टरसँगको सुविधा उपलब्ध गराउनेदेखि लगायत घरमै पुगेर अब औषधिहरू वितरण गर्नेदेखि लगायत अहिले त जसै तपाईँले हजुर एकदम एकदम हजुर हजुर यो खालको स्थानीय सरकारले जुन खालको काम गरिरहेछ यो स्थानीय सरकारको जनप्रतिनिधिमा पनि भर पर्दो रहेछ।
सुविधा गएको छ गर्छु। नर्सहरू घर घरमा नर्स पठाइदिएको छ, घर घरमा नर्स जान्छ,
फेरि सबै चाहिँ नि जिल्लाका हजुर
पर्छ पर्छ। जस्तो मैले हजुरलाई उदाहरण दिएँ, अहिले हाम्रो ज्येष्ठ नागरिक बाबाहरू हुन्छ, 60-70 वर्ष नागरिकका बाबाहरू, तपाईँ हरेक वडामा जानुहोस्, ज्येष्ठ नागरिक दिवस सेवा केन्द्र खोलेको छौँ। दसौँ हजार 12,000 भन्दा बढी बाबाहरू अहिले दिनभरि त्यहाँ बसेर घुमेर रमाइलो गरेर हँसी खुसी गरेर भजन गरेर नाचेर जानुहुन्छ। त्यो बाबाहरूको चाहिँ
खैर यो सबै हुँदाखेरि पनि फेरि सङ्घ र प्रदेशको एउटा खालको चाहिँ नि यहाँहरूलाई च्याप्ने काम त भइ नै रहेछ होइन। मैले अब अन्तिममा एउटा प्रश्न गरेँ यहाँलाई, यहाँ पहिलोपटक निर्वाचित हुँदाखेरि, पहिलो निर्वाचनमा यहाँ पहिलोपटक निर्वाचित हुँदाखेरि यहाँले काठमाडौँको उपत्यका सङ्घीय राजधानी प्रवेश गर्ने जुन नाका थानकोट हो त्यो सँगसँगै चन्द्रगिरीलाई चाहिँ नमुना बनाएर अगाडि बढाउँछु भन्नुभएको रहेछ। कति प्रतिशत चाहिँ नि चन्द्रगिरी नगरपालिका नमुना बन्यो?
अब यो त यहाँले भन्ने कुरा हो, नागरिकले पनि भन्ने कुरा हो।
अहिले तपाईँ दोस्रो कार्यकाल हो यो।
मैले जुन अवस्थामा सुरुमा अवस्थामा हाम्रो यो नगरपालिका थियो, म जिरो अवस्थामा गएको, मेरो पहिलो नगरपालिका हो। त्यसमा न भवन थियो, न पुँजी थियो, न त्यहाँ चाहिँ केही कर्मचारी थियो, न कानुन पनि थिएन। कानुन त पछि असोजमा आयो नि त होइन। जिरो अवस्थामा म पुगेको नगरपालिकालाई आज यो कुन अवस्थामा पुगेको छु यहाँले मूल्याङ्कन गर्ने हो। अहिले हामीसँग सबै भवनदेखि लिएर नगरपालिका भवन आफ्ना सबै अवस्थादेखि लिएर सबै संरचनाहरू देखेर सबै हामीले पुरा गरेका छौँ र नगरपालिकालाई जुन ठाउँमा पुर्याउनु पर्ने थियो देशभरि परिचित गराएका छौँ। चन्द्रगिरी नगरपालिका भनेपछि झापा गए पनि कञ्चनपुर गए पनि चिन्नी चाहिँ बनाइदिएका छौँ होइन, पर्यटन क्षेत्र यहाँको नाका सबै गरेर। अहिले त मैले संयुक्त राष्ट्र सङ्घमा पनि आफ्नो चाहिँ नेपालको प्रस्तुतिकरण गरेर आएको छु। अस्ति पनि नेपालको प्रतिनिधित्व गर्दै म एक्लै मात्रै थिएँ, म एकजना मात्रै हो। अस्ति योभन्दा अघिल्लो पटक संयुक्त राष्ट्र सङ्घको कायरोमा भएको सम्मेलनमा एसियाबाट म मात्रै थिएँ, भिएलआर प्रस्तुत गर्ने, भोलिन्टरी लोकल लिभ यो प्रस्तुत गर्ने नेपाल मात्रै थियो, नेपालबाट म मात्रै थिएँ।
हजुर हजुर
र अहिले पनि त्यो यो अहिले अस्ति इजिप्ट के अरे स्पेनमा भएको कार्यक्रममा नेपालमा मलाई छुट्टै निमन्त्रणा गरेको संयुक्त राष्ट्र सङ्घले र नेपालबाट म मात्रै थिएँ। र त्यसमा 3वटा इभेन्टमा मैले भाग लिएँ। दुई ठाउँमा 3-3 मिनट दिएको थियो भने एक ठाउँमा 5 मिनट दिएको थियो। त्यो 3वटा इभेन्टमा आफ्नो नगरपालिकाको परिचय पहिचान र आफ्नो असल अभ्यासका प्रक्रियाहरू मैले त्यहाँ व्यक्त गर्न पाएँ र अरू समग्र मुलुकमा के हुनुपर्छ भन्ने कुरोको जुन अहिले मैले भनिरहेको त्यो अवधारणा पनि मैले त्यहाँ प्रस्तुत गरेँ, जसले गर्दाखेरि हाम्रो नगरपालिकालाई संसारभरि परिचित गर्ने वातावरण तयार भएको छ र संयुक्त राष्ट्रसङ्घ मार्फत पहिलो नम्बरमा हाम्रो नगरपालिका अहिले देखिएको छ। जुन अवस्थामा मैले एउटा तल्लो तहमा बसेर गर्नुपर्ने कुराहरू थियो त्यसलाई चाहिँ अहिले हामीले अन्तर्राष्ट्रिय सहयोग, राष्ट्रिय सहयोग त जुटाएकै छौँ, अन्तर्राष्ट्रिय सहयोग पनि जुटाउन हामी सक्षम भएको छ। अहिले 1 अर्बको हस्पिटल युरोपियन युनियनले 3 लाख दिएको छ, यो नर्सिङलाई पनि बाहिरबाट दिएको। अहिले हरेक विद्यालयमा हामी दिवा खाजा खुवाउँछौँ, 3-4 करोड रुपियाँको रकमको दिनको 65 रुपियाँको दिवा खाजा हामी बालबालिकालाई घन्टा घन्टामा खाना फरक, दिन दिनमा खाना फरक, मेनु अनुसारबाट हामी बालबालिकालाई खुवाइरहेका छौँ।
हजुर
यसरी अन्तर्राष्ट्रिय सहयोग जुटाएर हामीले नगरपालिकालाई चाहिँ एकदमै चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने, तल्लो तहबाट गर्नुपर्ने कामहरूमा चाहिँ हामी त्यो प्रयास गरेका छौँ, जुनमा चाहिँ म आफू चाहिँ त्यसमा चाहिँ अलिकति सफलता प्राप्त गरेको भन्ने कुराको आत्मसन्तुष्टि मलाई छ र मूल्याङ्कन गर्ने त नागरिकहरूबाट।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरू सबैलाई धन्यवाद।
हस्, thank you so much. श्रोता, उहाँ हुनुहुन्थ्यो चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी। पछिल्लो समय स्थानीय सरकारले बजेट पारित गरेका छन् र त्यो बजेट अब कार्यान्वयनको पाटोमा छ। महत्वाकांक्षी बजेट ल्याउने, विभिन्न कार्यक्रमहरू ल्याउने, जनताका माझमा आफू लोकप्रिय बन्नलाई चाहिँ विभिन्न कार्यक्रमहरू ल्याउने, तर त्यो कार्यक्रमहरू सङ्घ र प्रदेश बीचको चाहिँ समन्वयात्मक भूमिका राम्रो नहुँदाखेरि ती कार्यक्रमहरू लागू नहुने र फेरि स्थानीय सरकारमा बेरोजु बढ्ने जस्ता यी धेरै त्यस्ता घटना परिघटनाहरू छन्। ती सन्दर्भमा पनि हामीले आज कार्यक्रम सिधा कुरामा नगर प्रमुख घनश्याम गिरीसँग कुराकानी गऱ्यौँ भने समग्रमा काठमाडौँ उपत्यका अन्तर्गतको काठमाडौँ उपत्यका प्रवेश द्वारकै रूपमा रहेको चन्द्रगिरी नगरपालिकाको पछिल्लो अवस्थाको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सिधा कुरामा हामीसँग उहाँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। भोलि फेरि फरक विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने म आज्ञा चाहन्छु। नमस्कार।